हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो in association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
लौ न हो, तैँले मलाई एउटा सहयोग गर्नु पर्यो।
भन्न हो, कस्तो सहयोग हो? तेरोलाई त ज्यान हाजिर छ के के गर्नु पर्ला भन्।
त्यही भएर त आएको नि। अब हेर, पुकुलाई बिहा गरेर घर ल्याइयो, घर नि के भन्नु, अर्का गोठा ल्याएर भित्राइएको छ, राखिएको छ। त्यही भएर त्यो पुक्सको मामाले मलाई त्यो भन्नु नभन्नु कुकुरलाई जस्तो भनिरहेछ के, भान्जीलाई त्यहाँ लगेर राख्यो यो गर्यो भनेर साह्रै नै गिराएर उ गर्यो क्या। त्यही भएर तिनको लागि भए पनि एउटा घरको व्यवस्था गरेर पुक्सलाई राख्नु पर्यो क्या। लौ न, यति सहयोग गरिदिनु पर्यो तैँले मलाई।
घरको व्यवस्था भनिस्, भन्न त भन्न, सहयोग के गर्नु पर्यो?
अब कुरो के भन्नु नि, त्यो जुन हामी बसिरहेको गोठ छ नि, त्यो पेन्सन बा, तिनी चाहिँ यो तर्साउने सर्साउने भनेपछि थरहर हुँदो रहेछ क्या।
हो र?
त्यही भएर अब यत्तिकै ले भन्यो नि महँगो भन्छ, त्यतिकै दिँदा नि दिन्न। तैँले चाहिँ यसो राति राति आएर भूत बनेर त्यो पेन्सनवाला चाहिँ तर्साउनु पऱ्यो क्या। त्यसपछि बुढो थुरुरु, त्यसपछि भूतले त खान पनि सक्छ भने के के गरेपछि बुढोले दिन सक्छ क्या। बेच्यो भने सस्तामा बेच्छ नि त, त्यहाँबाट म त्यहाँ पुक्सलाई राख्नु पऱ्यो क्या। यति चाहिँ तैँले सहयोग गरिदिनु पऱ्यो केटा, ल है।
हे तेरिका, तैँले यसरी हात जोड्नै पर्दैन कि, त मेरो साथी हो, तेरोलाई म त्यति गर्दिनँ होला त। ल
है।
फोन आयो।
ऊ फेरि त्यही प्याकुलीको फोन आएको होला होइन?
तेरो बाउ प्याकुली यहाँ देख्दिनस्, यहाँ डेभिड भनेर लेखेको देख्दिनस्? यस यहाँ डेभिड,
के थाहा तिम्रो भर लाग्दैन मलाई। अस्ति पनि नाम
यहाँ सुन त, के नाम सेभ गरेँ? यहाँ लाउड स्पिकरै सुन्न यहाँ।
अस्ति पनि त्यही भनेर सेभ गरेको थिएन।
यहाँ डेभिड, यहाँ भन त के रे कुरो
भान्जे पार्टी, एकछिन मेरो घरनिरको बाटोमा आउनु पर्यो क्या, अर्जेन्ट काम छ। ल आइहाल्नु त।
अहिले नै सुनिस्? ल ल ल, सुनिस् होला नि होइन? खालि प्याकुलीको मात्रै मेरोमा फोन आउँदो रहेछ होइन? रातभरि पात्दै सुत अब।
लु जाऊ जाऊ जाऊ, मुन्ट्यु मुन्ट्यु, फर्केर आउनु पर्दैन अब, सक्यो सब सक्यो नि भन्दैको छु।
मर मर त पनि मर,
तिमी पनि त्यतै मरिराख, जाकियौ मुन्टी।
भोलि बिहानै आउँदाखेरि तेरो लास उठाउँछु म, मर।
तिम्रो चाहिँ म उठाउन आउँछु, मुन्टी राख त्यतै,
तँलाई हरियो बाँस लिएर आउँछु म बिहान।
तिमीलाई टुपारेर लान्छु म।
चिम्पाङ्स, तेरो सातो कसरी लिएर सात गाउँ भगाउनु पर्छ यो डेभिडलाई राम्ररी थाहा छ।
कहाँ छोडेको हिँडेको क्या? मैले पहिले भनेको होइन, मलाई डर लागिरहेछ भनेर। डर त मलाई लागेको हो।
को हो? हो को हो? गयो गयो बुढो गयो। सब धेरै पलान त तेरो बास मिलाउने झन्डै मेरो स्वर्गवास भएको थियो। यस्तो कहिलेकाहीँ साथीहरूको लागि गर्नुपर्छ क्या। यो बुढोलाई त यहाँ जसरी नै खेदाउनु नै हो क्या। तर आज अलिकति यो बुढो सन्केर आयो कि आगै लिएर धन्य बची जा जा धन्य भएर त डराएर भरे भोलि मिलाउँला है सबै कुराहरू है। अलग भाग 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 बिस्तारै जा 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 जा।
जय दुर्गे जय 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 शम्भु जय।
खाइरहेछौ? दाउरा खाऊ।
उहाँ हामी सुत्ने ओछ्याना गएर बाख्रा पाठो नाचिरहेको
बाख्राको खोला बसेपछि के
अझै होइन क्या गरिरहेछ त्यो एउटा माउले फेरि अरूलाई हानेर डगेर
भगाउन सफा गरेन?
सफा त गरे नि, धबार के हो नि एकछिनमा गइहाल्छ। अनि घरबेटी बा आज त राम्रै निन्द्रा पऱ्यो जस्तो छ त।
अँ राम्रै पर्यो।
अरे ओए अनि कहाँ हो त नि बिहान बिहानै मर्निङ वाक हो क्या केटा?
के कहाँ मर्निङ वाक हुनु? तेरो मामा ससुरा र बानेलाई त भूतले भेट्यो नि त, तिनजनालाई म त।
भूतले भेट्यो रे। अरे बेटी बा, के हो?
खोइ के हो के हो, केही बुझ्दै सकेको छैन।
बिस्तारै।
होइन, के रहेछ म यसो बुझेर आउँछु है।
बल्छु, मलाई त मामाको कस्तो पिर लाग्यो, हामी पनि जाऊँ न भेट्न।
ए के भेट्न जाने हो? अब भेट्न गयो त्यहाँ जान पाएन, तिम्रो मामाले चाहिँ खानै नपाएर आफ्नो दैती यस्तो के के गरेर कराउँछ, देखिस् भने।
हो के बल्छी? आ नगए पनि हुन्छ, यिनका मामाले तँलाई कस्तो हेप्छन्, त्यसमाथि तँलाई त्यसरी हेपे मलाई त मन नै पर्दैन, जानु परे होइन।
त्यो त हो दिदी, तर फेरि मान्छेलाई परे बेला यसो साथ सहयोग गरे बेला अब बैगुनलाई गुल्ने मार्ने भन्छ नि। हामी गएर आउँछौँ।
नगए भए नि हुन्थ्यो, अर्का हेपाइ खानालाई किन जानु परेको थियो यो बाटो जुनीमा? भन्दा भन्दै हिँडी त गयो हात समातेर। यो पनि काम नलाग्ने हुने भयो, यो बुहारी मात्रै नाटक गर्छ भने मलाई त त्यो मामा चाहिँले पनि नाटक गरे जस्तो लागिरहेछ। सन्तानै नाटकै बाज रहेछन् नि त। कोही गतिला भन बल्छीलाई सुद्धा भुसुक्कै बिगार्ने भयो यो बाटो जुनीमा।
सर्लक्क सेतो मुन्छे जुनेली रात हामी टक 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 हिँडिरहेको थियौँ। हिँड्दा हिँड्दै ठ्याङ्ग अगाडि देख्यौँ के सेतो मुन्छे, यति लामो खुट्टा, लगभग 20-22 फुट थियो होला। नापौँ भन्दै थियो डेभिडले त, हुँदैन नाप्नु अब त्यस्तै
हो नि। टेन्सन भए कम टेन्सन भएको हामीलाई। आमामामा, यो आम छ नि यत्रो यत्रो है
अग्लो क्या, 22 फुट भनेपछि कत्रो हो?
22 फुट।
खुट्टा पनि यस्तो गरेको थियो, यता दुईटा पछाडिपट्टि कपाल झ्यामल्याङ्ग है, यसो टक टक। ए डेभिड हेरौँ न भनेको यसो यसो गर।
अबै त्यो भूतले भेट्यो भने त कप्लकै खान्छ होला, मार्छ होला है।
कविता गाह्रो नि, सम्झिँदै अहिले सिरिङ्ग हुन्छ ठुलो बा मलाई त।
म त उडेर गएर लेमिनेसन हान्छु भनेर यस्तो गरेको त यो हात त यत्तिकै हुन्छ।
अचम्म भएछ त, सेतो मान्छे देखेको अरे, 20 फिट अग्लो अरे, बसेमा अरे, पछाडि फर्केर हेर्दा छैन अरे। के खालको कुरा हो यो? अनि देखेको चाहिँ कहाँ हो त?
कसको घरमा हुनु क्या? ऊ पेन्सन भएको घरमा
हो भने सानो होइन।
अनि त्यस्तो राति राति चाहिँ किन गएको त नि पेन्सन बाका?
डेभिडजीको के काम थियो अरे क्या, त्यही भएर गएको साथी।
अनि हजुरहरू चाहिँ नि हाम्रो गोठा चाहिँ किन जानु भएन फेरि खोरा?
ओ हेलो, कहाँ हाम्रो भनिरह क्या? त्यो खोर त पेन्सन भएको हो, तिमीहरू त त्यहाँ सुकुम्बासी भएर बसिरहेको छौ हो।
झन् के भएर रहेछ भनेर आएको त सुकुम्बासी होइन?
चल्दै हुन्छ, मलाई बालै छैन।
अब गाउँभरि भूतै भूत भयो भने चाहिँ हामी कहाँ जाने? रातभरि भूत आउँछ, कहाँ सुत्ने? ओ भूत आयो, हेलो भूत के छ भन्दै गफ गर्न नि मिल्दैन।
ए आम्मा हो, कहाँबाट आयो त मेरो घरमा भूत? भूत भनेपछि आफूलाई फेरि साह्रै डर लाग्छ।
पेन्सन बा, हजुरको घरमाथि त्यो रुख छ नि, त्यसमा एउटा मान्छे झुन्डेर मऱ्यो भन्थे, पक्कै पनि त्यसैको आत्मा होला, त्यही होला, पक्कै त्यही हो।
होला होला, त्यही हो,
30,000को पेन्सन, 60,000को टेन्सन थियो, त्यसमाथि फेरि अर्को टेन्सन थप्यो।
ए पेन्सन बाबा पनि कस्तो लाउरे भएर पनि भूतसँग थुरुरु हुनुभयो हो कि?
के भन्या नानी, म यो भूत प्रेत भनेपछि नि अलिक थरर हुन्छु के, बन्दुक मात्रै पड्काउने हो नि।
देखिहाल्नु भने त्यो चिम्पाङको अनुहारै हेर्न मन नलागे पनि भान्जी हो नि त, भान्जीको लास्ट टेना छ क्या, भान्जीको हालखबर के छ भनेर गएको भूत पो देख्यो।
म त थुरुरु, ऊ मात्रै होइन म पनि यस्तो। के भयो पेन्सन बा फेरि?
फेरि यो कहाँबाट टेन्सन आयो मलाई?
अँ आमा, बल्छीले त त्यसलाई क्या थर्कायो नि आमा। अनि अहिले फेरि मामा कहाँ गइरह? अँ अँ त नि हो है। ल ल, त्यसको केही पिर नगर तिमी, सबै म आफै लिएर राखिहाल्छु नि। ए सुन त, तिनीहरू आउँदैछन्, अहिले फोन राखिहाल ल, पछि कुरा गरौँ ल। आइसक्यो क्या, ल राखिदिन्छु है।
के हुने संसारमा भूत प्रेत पिशाच भन्थ्यो, के हो के?
बल्छी के भएर छ त?
अब सेतो मुन्छे भन्छन्, के हो के हो, सर्लक्कै भन्छन्, देखे अरे।
ए अनि बुहारी, त्यो तिमीसँग भएको गरगहना सिक्रीहरू खोइ त कहाँ छ? भित्र राखेको छु झोलामा। चोरको पनि बेसरी बिगबिगी छ यस्तो बेलामा, अब तिमीले सुरक्षित राख्छौ राख्दैनौ? म आफै राख्छु, ल्याउ यता। के अल्मल्लिरहेको? मैले भने बुझिनौ? जाउ न गर खुरुक्क लिएर आऊ। म राख्छु क्या, म भए सुरक्षित साथ राख्छु नि त।
हुन त उसले नि राम्रैसँग जतनले राखेको थियो होला।
होइन, केटकेटीको ढङ्ग पुग्दैन। खोइ ल्याउ त यता ल्याउ। यहाँ त यो सिक्री र माला दुईटा मात्रै छ त, अर्को सानो सिक्री नै थियो नि, त्यो पनि ल्याउ यता।
यो सिक्री त मलाई मामाले पहिल्यै किनिदिनु भएको, बिहामा किनेको सिक्री होइन नि दिदी यो।
कहाँ मामाले दिया माइजूले दिया भनेर हुन्छ त? हाम्रो घरमा भित्रिसकेपछि त त्यो पनि हाम्रै हो। खुरुक्क फुकालेर ल्याउ यहाँ, ल्याउ।
भान्जी
हजुर,
आँखा चिम्मो गर्नुहोस् त, गर्नुहोस् न, अनि हात पनि यस्तो गर्नुहोस् त, एउटा सरप्राइज छ क्या।
किन मामा? ओहो, के हो त्यस्तो?
ए सुनको सिक्री,
आहा
अहिलेसम्मको मेरो कमाइको सेभिङ।
आहा, कस्तो राम्रो, मैले भने जस्तो मलाई मनपर्ने यस्तै खालको हो नि मामा।
भान्जी, अहिलेसम्मको मामाको सेभिङबाट तिमीलाई यो सिक्री ल्याइदिएको। जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि यो सिक्री चाहिँ तिम्रो घाँटीबाट उत्रिनु भएन है।
म कहिले पनि फुकाल्दिनँ।
मामाको गिफ्ट। ह्याप्पी?
Thank you मामा।
खोजेको कुरो पायो नि होइन, राख्ने हो राम्रोसित।
ओइ ओइ हल्का रमाइलो।
खसेर मऱ्यो
कस्तो आँट न
गर्छ क्या?
बुढो।
के भयो?
यहाँ हेर्नु त टिकटकभरि, उहाँ फेसबुकतिर रिल्सतिर हेऱ्यो, जता हेऱ्यो त्यो साडी नै साडी, हरियै हरियो हरियो मात्रै देख्छु त।
मलाई नि एउटा हरियो साडी चोली किनिदिनु है।
यता हेर त, अनि तिम्रो दराजभरि हरियै हरियो चुरा, हरियो हरियो साडी लुगा देखेको छु त मैले, केलाई हरियो चाहियो त?
अब त्यो पोहोर परारको चाहिँ को लगाएर बस्छ हौ?
अब विगत 18 वर्षदेखि यही एउटा लाउँदा भइरहेछ मलाई, अब तिमीलाई चाहिँ पोहोर परारको भयो।
अनि केटा र केटी एउटै हुन्छ त?
अनि छोरा होस् या छोरी दुवै बराबरी भन्छ नि त। अनि
त्यो कामको कुरामा पो हो त नि, यो फेसनको विषयमा भने हो त?
अब तिमीहरूले फेसन लाउँदा हामीले चाहिँ के लाउने त?
मलाई त थाहा छैन, किनिदिनु।
हामीले चाहिँ फेसन चाहिँदैन बराबरी भनेपछि।
ए धेरै किचिज नगर्नु है, खुरुक्कन किनिदिनु मलाई। झन् म श्रीमानको आयु लामो होस् भनेर हरियो साडी चोलो पोते चुरा लगाएर चाहिँ बस्छु भनेको व्रत, अनि खुरुक्क किनिदिनु।
ए बुढी, मेरो लागि श्रीमानको आयु लामो होस् भनेर व्रत बस्नु पर्दैन। यस्तो किचकिच गरेर बाँच्नुभन्दा बरु म छिटै मरेकै राम्रो हुन्छ।
कस्तो खालको मान्छे, मलाई रिस उठ्न थाल्छ नि अब चाहिँ।
तिमी जहिले रिसाउ नि त हाँस्यो कुन दिन छ र?
ए बुहारी, बुहारी यता आऊ त, के किन्न मन लाग्छ तिमीलाई?
हजुर, मैले उहाँ हरियो साडी किन्ने भनेको
ल पाउँछ,
पर्दैन बुवा, मैले त बुढोलाई पो मागेँ।
लौ न लौ।
बुवाले लिँदा तेरो डुडुलो भाँचिएछ भने म बाँधौँला काम्रोले।
नाटक बेसी तेरो लागि चाहिँ केही बोल्न सक्ने होइन, दिदीले भनेपछि थुरुरु।
त्यस्तो होइन क्या पुग्छ, दिदीले पनि त जतनले राख्ने त हो नि।
ए तिम्रो दिदीले ब्याङ्कमा लगेर राख्ने हो, त्यही खोरमा राख्ने होइन? मैले नि त त्यही राखेको थिएँ नि। हेर मैले भनिदिन्छु, त्यस्तो चाहिन्छ मैले होइन मेरो।
बुद्धि बिग्रेपछि कसको के लाग्छ, सुन छोडेर गुण रोजेपछि यस्तै हुन्छ। अन्त अझ पनि केही बिग्रेको छैन भान्जी, यस्तो अनुहार नपरेको चिम्पाङ्सलाई छोडिदेऊ। म 101 सिक्किमका सोल्टाहरूलाई बोलाएर तिम्रो डल्लै म्यारिज हान्दिन्छु।
मैले लभ गरेको होइन मामा छोड्नलाई, मैले उसँग बिहे गरेको हो र म आफ्नो श्रीमानलाई छोड्न सक्दिनँ कसैले भनेको भए।
किन यहाँ बोलाइरहेको नि, घरमै आउँदा भइहाल्थ्यो नि।
अब भूत देखेदेखि तिम्रो घरमा आउनु डर लाग्यो भनौँ भने डर छेरुवा भन्छ होला। तर प्याकुली, अब माया प्रीति त यसरी लुकेरै लगाएको राम्रो नि।
सब थाहा छ है तिमीलाई?
अनि
गफाडी गफ गर्न त कसले सिकाउनु पर्छ र?
अनि
भन किन बोलाएको?
तिमी आँखा यसरी चिम्मा गर त, तिमीलाई एउटा सरप्राइज छ। अब खोल, अब खोल, देख्यौ?
वाउ,
हात देऊ त, कस्तो राम्रो देख्दो रहेछ नि तिमीलाई।
कस्तो राम्रो, यस्तो खालको चुरा मलाई मनपर्छ भनेर तिमीलाई कसरी थाहा भयो बान्द्रु?
म अलिकति धर्मप्रति आस्था पनि राख्छु क्या प्याकुली। नारीहरूले साउन महिनामा हरियो चुरा रातो पहेँलो लाउँछन् नि त, त्यही भएर मैले तिमीलाई ल्याइदिएको साउनमा लाउनलाई। अब तिमीलाई म मेहन्दी पनि ल्याइदिन्छु।
साँच्चै हो?
साँच्ची हो।
Thank you बान्द्रु।
Welcome फेरि गर न, thank you.
गजब चाल चाल्नुभयो त पेन्सन भाइले। एउटा कुरा नि पेन्सन भाइ, सोध्न त नमिल्ने हो खासै, तर मलाई सोधौँ सोधौँ लाग्यो क्या, पेन्सन चाहिँ कति आउँछ त नि तपाईँको?
30,000 पेन्सन, 60,000 टेन्सन, त्यसमाथि फेरि अर्को टेन्सन थप्यो लेङ्गे दाइ।
अच्छा, के टेन्सन पर्यो त फेरि?
त्यो बल्छीहरू बसेको बाख्राखोर भएको घर छ नि, त्यसलाई यसो बेच्दिउँ भनेको, कोही मान्छे छैन, यसो खोज्नुहोस् न लौ।
त्यो बेचेर कहाँ बस्नुहुन्छ त फेरि?
अब त्यो एउटा घर बेचेर के भयो र मलाई, अर्को घरमा गएर बस्दिन्छु नि।
किन पछि पछि लाउनु?
नरिसाउ न,
के को नरिसाउ हो? तिमी यसरी मेरो पछि पछि नधाउ है, मैले भनिदिइरहेको छु बल्छु। किन पछि पछि लाग्यो मेरो?
म कसको पछि लागौँ त?
नाटक बेसी माया माया जस्तो गर्छ।
मैले माया गरिदिनु जस्तो लाग्छ?
हो त,
माया गरिदिनु जस्तो लाग्छ?
हो त।
माया नगरे भए यस्तो व्यक्ति पछि ल्याइ ल्याइ आएर आफैले घाँस काट्न सघाइदिइरहेको छु, घरमा काम सघाइरहेको हुन्छ, कुरा गर्दो रहेछ।
घरमा दिदीको अगाडि त के बोल्नै सक्दैनौ त अनि।
दिदीको अगाडि कुरै भएन नि। यहाँ हेर ल, खुल्ला आकाशमुनि तिमीलाई मैले जे नि भन्न सक्छु, I love you मेरो पुक्कु भन्ने।
भान्जी पार्टी, साउनी त पुरै फुलेर बसिरहनु भएको छ त, टेना छ जस्तो। ओ साउनी, किन हो मुड अफ?
किन मुढा बा भनेर हजुरकै साथीलाई सोध्नु न, थाहा भइहाल्छ।
यो फुले पनि यस्तै हो, नफुले नि यस्तै हो कि अनुहारै यस्तो।
ए बुहारी आयौ? के किन्यौ त? ल के भयो तिमीलाई, ठुस्स परिछौ त, के भयो?
के चाहिँ भएन भन्नु न बुवा। चुरा किन्न भनेर पसलमा गएको, त्यो पसल साउनीले के भन्यो थाहा छ? तिम्रो बुढाले त अघि नै चुरा लिएर गइसक्यो त भनेर भन्यो। अनि हेर्नु त यो मान्छेले अघि मलाई के के भनेको थियो, कसलाई किनिदिन्छ यो मान्छेले चुरा? सोध्नु त कसलाई किनिदिएको भनेर।
ओ केटा के हो त? अनि तैँले चुरा किनेको थिइस् अरे त?
त्यो चुरा मैले डेभिडजीलाई किनिदिएको, उहाँकै पैसाले।
त्यो प्याकुलीको लागि किनिदिएको होला कि बुवा?
आमा कस्तो आरोप लागि यसले
आरोप रे होइन भने त चुरा किन किनेको त, कसको लागि किनेको?
डेभिडजीको लागि।
हो साउनी, हो ब्रदरले मलाई किन्दै हो क्या।
अँ डेभिड बाउ, तिमीलाई चाहिँ त्यो हरियो चुरा किन चाहियो त?
बिग फादर पनि अहिलेको जमानामा पनि केटा र केटीले लाउने भनेर छुट्याउन मिल्छ? मलाई हरियो चुरा कस्तो लाउन मन लाग्थ्यो कि, त्यही भएर बान्द्रे पार्टनरले ल्याइदिनु भयो।
अझ डेभिडजीले त पोते पनि लाउँछु भन्दै हुन्थ्यो, सिन्दुर पनि लाउँछु रे मेरो नामको। अब हुँदैन यस्तो त भनेर मैले रोकेको हो कि होइन? हो कि होइन? हो भने हो भन्नु, बोली आउँदैन मान्छेलाई यहाँ।
हो बिग फादर, हामी त त्यस्तै हो।
ओ म झुटो बोल्दिनँ नि त।
हो कि होइन त अहिले थाहा भइहाल्छ नि। हो रहेछ भने लाएर हिँडिहाल्नुहुन्छ, होइन रहेछ भने न त मैले जानेको छु है।
उप्स, पाण्डे पार्टनरले नि नराम्रोसँग फसायो फेरि।
ओइ ओइ हल्का रमाइलो।
अन्त बान्द्रे पार्टी पनि जहिले हो मलाई फसाइदिने कि, म चुरा पोते लाएर कहाँ हिँड्छु के?
त्यसो नभन न, मुखबाट फुत्किहाल्यो। त्यति त गर्देऊ न, नत्र मलाई बुढीले डिभोर्स गर्छ। डिभोर्स गर्यो भने मलाई कति तनाव हुन्छ होला। आमा म डिप्रेसनमा जान्छु, गाह्रो हुन्छ क्या मलाई। बरु साडी पनि ल्याइदिन्छु, त्यो पनि लाएर हिँड्देऊ, सिन्दुर पनि लाउने हो। अझ डेभिडजीले त पोते पनि लाउँछु भन्दै हुन्थ्यो, सिन्दुर पनि लाउँछु रे मेरो नामको। अब हुँदैन यस्तो त भनेर मैले रोकेको हो कि होइन? हो कि होइन? हो भने हो भन्नु, बोली आउँदैन मान्छेलाई यहाँ।
हो बिग फादर, हामी त त्यस्तै हो।
ओ म झुटो बोल्दिनँ नि त। के सोचेको, त्यति त गरिदेऊ न। चुरा सुरा लगाएर साडी लाएर एकचोटि मेरो घरमा गएर यसो छम्म छम्म गरिदेऊ, त्यति भए म बच्छु के। त्यति गर्दा तिम्रो के जान्छ, गरिदेऊ।
फेरि फेरि सारी चुरा लाएर दौडिनु हो म केटा मान्छे,
बाध्यता क्या बाध्यता, जिन्दगीको बाध्यता हुन्छ नि, त्यस्तै बाध्यता छ, त्यति चाहिँ गरिदेऊ कि है। त्यो
गाह्रो भयो के सम्झिँदाखेरि पनि।
गाह्रो मान्ने होइन क्या, त्यति गर्दाखेरि केही बिग्रिँदैन, गरिदेऊ है।
यो कसरी हो दिदी यो चुरा?
यो चाहिँ 60 रुपियाँ दर्जन, यो 80 रुपियाँ
अनि यो नि? मलाई त यो झन् यो चाहिँ
हो, यो 100 रुपियाँ।
कस्तो राम्रो है।
100 रुपियाँ।
यो 100 रुपियाँ।
कस्तो राम्रो, यो खोल्न मिल्छ?
मिल्छ मिल्छ,
ओ मेरो हातलाई हुने निकालिदिनु न।
लगाइदिउँ, मिक्स गरेर लगाउने हो,
मिक्स गरेर हुन्छ, दुइटै मिक्स गरिदिनु है, हरियो र पहेँलो। आहा, यो पनि मिसाइदिनु न, यो कस्तो राम्रो देखिन्छ होला मलाई त।
फेरि मिक्स गरेर लगाउने।
भयो दिदी, छोडिदिनु, मलाई मन परेन यो चुराहरू।
हुन्छ हुन्छ, भर्खरै राम्रो भनेर कस्ता ग्राहक आउँछन् आउँछन्, के गर्ने।
ए ठुलो बा, सास फेर्दै हुनुहुन्छ?
के भयो?
के भयो, धेरै गरिम भयो क्या आज?
होइन यसो भात खाएर पल्टेको।
अनि यहाँ हेर्नु न,
ओहो नि, होइन के जात्रा हो यो केटाहरूको।
बुहारी कता गएछ? ए बुढे, बुढे
हजुर
के गर्दैछौ यहाँ आऊ।
नाचिरहेको छु।
लु हेर यहाँ
को हो?
देख्यौ
गति, गामका ठिटाहरूको गति।
देख्यौ, यहाँ
ए राम, के हरे बिचेको हो यो?
यहाँ आऊ, यहाँ आऊ, यहाँ बस। मैले तिमीलाई के भनेको थिएँ अस्ति?
के गाई जात्रा चलिरहेको छ क्या?
गाई जात्राको कुरा होइन, हरियो चुरा किन के को लागि भन्थ्यो नि। ऊ त्यहाँ देख्यौ, ऊ हरियो चुरा अस्तिदेखि मैले भने नि तिमीलाई डेभिडजीलाई ल्याइदिएको भनेर। अब साउनमा केटीहरूले मात्रै किन हरियो चुरा पोते लाउँछन्, म पनि लाउँछु भनेर ऊ हरियो साडी, कपाल हेर, टिको पनि हरियो, अझ सिन्दुर पनि लगाइदिए भन्दै थियो। सिन्दुर चाहिँ लाउनु हुँदैन है, मैले त त्यो सिन्दुर लाउनु त मैले बुढीलाई मात्रै हो भनेर मैले नलाइदिएको। त्यत्तिकै मलाई नचाहिने कुरामा शङ्का गर्थ्यौ होइन?
बाँचिरहनु पर्छ, अनेक देख्न पाइन्छ। ओ केटा, मान्छेको यहाँ दुईटा तार हुन्छ क्या, एउटा तार यसो फुस्केला फुस्केला जस्तो ढिलो भयो भनेदेखि यस्तो देख्न पाइन्छ नि।
बिग फादर, त्यस्तो होइन क्या, मान्छेको एउटा एउटा खालको इच्छाहरू हुँदो रहेछ क्या। अनि इच्छा मार्नु भनेको चाहिँ गाई मार्नु सरह हो क्या। म त यस्तै हो।
डेभिडजी, यस्तो पहिरनमा हाम्रो घरमा तपाईँलाई सुहाएन कि यो के गाई जात्रा गरे हिँड बरु। ए तिमी होइन होइन, तिमी म पुर्याएर आउँछु है त।
ल ल।
यस्तो रूप रङ गरेर पनि हुन्छ होइन बुढी?
ए मान्छे अरूले देख्लान् बाबु, छिटो लैजा। ए बुहारी, हामीले चाहिँ बिना बित्था शङ्का गरेर छौँ क्या। खासमा बान्द्रेले चुरा त त्यो उसलाई होइन क्या, यसोलाई किनिदिएर छ डेभिडलाई। अब त ढुक्क भयो नि।
ए बान्द्रे पार्टी यार, तिमी नि मान्छे काम लाग्ने छैनौ क्या। घरमा साउनी हुँदा हुँदै त्यो प्याक्स पुक्स भनेर पछाडि पछाडि लाएर मलाई मात्रै तनाव क्या, यस्तो रूप धारण गर्नु पर्यो।
डेभिड यहाँ हेर त, एकछिन पख न, यहाँ हेर, यहाँ म तिमीलाई भन्छु, यहाँ सुन। यति चुरो तिमीले लाउँदाखेरि मेरो कमसेकम घर त बिग्रेन नि त, होइन? बिग्रियो त? कमसेकम यति तिमीले गरिदिएको हुनाले म तिमीलाई thank you भन्छु यार। Thank you David.
Welcome बुढु, welcome.
ए मरे म अब गएँ, अब गएँ।
ढल्नु पर्दैन बुढु, ढल्नु पर्दैन, मैले सबै कुराहरू पत्याइसकेँ नि।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.